सम्पूर्ण दर्शकबिनहरूमा फेरिबाट नमस्कार। Welcome to my back YouTube channel. सदा चाहिँ आज पनि नेक्स्ट टपिकका साथ उपस्थित भएको छु भने आजको टपिक मोबाइलको स्क्रिनमा देख्दै हुनुहुन्छ, फुल्की थोङ्स भनेर दिइएको छ, जसलाई इङ्ग्लिसमा इरेगुलर भर्ब भनिन्छ र नेपालीमा अनियमित क्रिया भनिन्छ। सो विषयमा रहेर आज हामी गम्भीर तरिकाले अध्ययन गर्नेछौँ भने आज हामी ल इरेगुलर भर्बको बारेमा हेर्नेछौँ, किनभने यहाँ 7वटा इरेगुलर भर्बहरू दिएका छन् भने हामी सबै भिडियोजमा यो समावेश गर्न सक्दैनौँ किनकि भिडियो लम्बिन्छ। सो पार्ट 1 पार्ट 2 बाई म लिएर आउनेछु। आज चाहिँ हामी पढ्ने टपिक ल इरेगुलर भर्ब हुनेछ र ल इरेगुलर भर्ब सुरु गर्नुभन्दा पहिले यहाँ दिएको छ केही परिभाषा, यो परिभाषा र यो सबै 60वटा पढ्नेछौँ। त्यसपछि हामी ल इरेगुलर भर्बमा प्रवेश गर्नेछौँ। र यो गर्नुभन्दा पहिले च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला र बेल आइकन थिची अल नोटिफिकेसनमा थिच्नुहोला ताकि आगामी आउने दिनमा अपलोड गर्ने भिडियोज तपाईँलाई सर्वप्रथम पहिले प्राप्त होस्। र भिडियो हेरिसकेपछि कस्तो लाग्छ कमेन्ट छोड्नुहोला। त्यस्तै गरी साथीभाइले पनि सिकोस् भन्न चाहनुहुन्छ भने आफ्नो साथीभाइलाई पनि सेयर गर्नुहोला। अब चाहिँ ढिला नगरी आजको टपिक सुरु गरौँ। लेखिएको छ डिफिनेसन, नियम अनुसार परिवर्तन नहुने क्रिया भर्बलाई अनियमित क्रिया भनिन्छ। नियम अनुसार परिवर्तन नहुने, नियम अनुसार परिवर्तन नहुने भन्नाले यसले नियम मान्दैन, त्यस्ता क्रियालाई के भनिन्छ? अनियमित क्रिया भनिन्छ, जुन 7 प्रकारका हुन्छन्। यहाँ सरर दिइएको छ, यसलाई हामी सरर हेरिहालौँ। 1 नम्बरमा ल इरेगुलर भर्ब, 2मा उ इरेगुलर भर्ब, 3मा the irregular verb, 4मा ब इरेगुलर भर्ब, 5मा स इरेगुलर भर्ब, 6मा ह इरेगुलर भर्ब र 7मा रु इरेगुलर भर्ब। यी 7 प्रकारको इरेगुलर भर्बमध्ये आज हामी पढ्ने ल इरेगुलर भर्ब हो। सो विषयमा अब हामी प्रवेश गरौँ। ल देख्न सक्नुहुन्छ यहाँ ल इरेगुलर भर्ब भनेर लेखिएको छ। हामी यसको डिफिनेसन हेरौँ, यहाँ एकदमै महत्त्वपूर्ण हुन्छ यो डिफिनेसन। यो डिफिनेसन एकचोटि हामी हेरौँ। तपाईँहरू चाहिँ रिपिट बाई रिपिट पढ्नुहोला, किनकि एकचोटि पढ्दा बुझ्न गाह्रो हुन्छ, बुझ्नेहरूले बुझिहाल्नु नै हुन्छ, नबुझ्नेलाई अलिक गाह्रो हुन्छ। सो रिपिट बाई रिपिट पढ्नुहोला। जस्तै कि भिएसटी लमा अन्त्य भएर, याद गर्नुहोस् है, भिएसटी लमा अन्त्य भएर नबस जोत्ने बेला भिएसटीको ललाई हटाइन्छ। बुझ्यौँ? पक्कै पनि कन्फ्युज हुनुहुन्छ होला, फेरि हेरौँ। भिएसटी ल, भिएसटी भनेको भर्ब, भर्बको अन्तमा ल हैन भएर नबस जोड्ने बेलामा त्यो ललाई चाहिँ के गरिन्छ? हटाइन्छ। अब अझ क्लियर हुनको निम्ति हामी फोगी हेरौँ है त। फोगी भनेको उदाहरण हेरौँ। फाल्दा भनेको बेच्नु, हेर्नुहोस् त, फाल्दा भनेको बेच्नु भनेपछि फाल्दाको यो दा त ध्रुव सत्य सबै भर्बमा हट्छ, यसमा हामी निर्धक्क छौँ। अब फाल मात्रै बाँकी रह्यो, फाल मात्रै बाँकी रह्यो। अब यसको पछि नबस आएमा ल हट्छ भनेका छौँ त, ल इरेगुलर भर्बमा भनिसकेपछि अब फाल मात्रै बाँकी रह्यो। अब फा सिप सियो, हेर्नुहोस् त, फा प्लस सिप सियो, यो ल हट्यो, सिप सियो जोड्दा ल हट्यो भनेपछि फा सिप सियो बेच्नुहोस्। सिप सियो उसिप सियो भनेको नुहोस् भनेर हामी पढेका छौँ। यसै युट्युब च्यानलको भिडियो लिस्टमा योसँग सम्बन्धित भिडियो पाउनुहुनेछ, त्यहाँ चेकआउट गर्न सक्नुहुन्छ। भनेपछि फा प्लस सिप सियो फा सिप सियो बेच्नुहोस् हैन। जस्तै बेच्छ, बेच्छन्, बेच्नुहुन्छ पनि बनाउनु पर्यो नि त। कसरी बनाइन्छ? फाम्निदा भनेको बेच्छ, बेच्छन्, बेच्छु हैन, बेच्नुहुन्छ इत्यादि जान्छ हैन। फाम्निदा हेर्दै फा प्लस बनिदा, ब आयो हैन, आयो नि, भनेपछि यो ल हट्छ। यस्तोरी बुझ्नुपर्छ है। अप्ठ्यारो छ, सुरुमा बुझ्न गाह्रो हुन्छ एकदमै, 3-4 चोटिसम्म हामीले यसलाई मजाले हेर्नै पर्छ। भनेपछि फाम्निदा बेच्छ, बको उच्चारण फेरि म हुन्छ, याद गर्नुहोस्। फाम्निदा, फाप्निदा हुँदैन, फाम्निदा बेच्छ हैन। बेचौँ पनि गर्न सकिन्छ यसलाई हैन। जस्तै कि बेचौँ, यो यहाँ ओरिजिनल फ हुन्छ हैन, भनेपछि ओरिजिनल फ। अब यहाँ फाल्दाबाट हामी अब बेचौँ गर्दाखेरि फाम्निदा फाप सिधा हुन्छ। हेर्नुहोस् यहाँ फा प्लस ब सिधा जान्छ, ब सिधा भनेपछि ब यहाँ झुन्डिन्छ भनेपछि सिधा, अब फाप सिधा हुन्छ। हेर्नुहोस् फाप सिधा भनेको बेचौँ भन्ने हुन्छ, नेपाली के हुन्छ? बेचौँ भन्ने हुन्छ। यसरी बेच्नु भन्ने भर्बलाई चाहिँ हामी के त यसरी अन्य वाक्यहरूमा ढाल्न सक्छौँ।
बेच्नुहोस् बनाउन सक्यौँ, बेच्नुहोस् गर्दा सिप्सियो जोड्यौँ, बेच्छ बेच्नुहुन्छ बेच्छन् गर्दाखेरि हामीले बनिदा जोड्यौँ। अब बेचौँ भन्दाखेरि हामी बसिदा जोड्यौँ। बसिदा उप्सिदाको भिडियो चाहिँ यसै युट्युब च्यानलको भिडियो लिस्टमा पाउनुहुनेछ, तपाईँ त्यहाँ गएर चेकआउट गर्न सक्नुहुनेछ। मैले थम्बनेलमा स्पष्टसँग लेखेर राखेको छु। त्यस्तै गरी अर्को हेरौँ त, यहाँनिर मान्दुल्दा भन्ने भर्बलाई हेर्नु त। मान्दुल्दा भनेको के त बनाउनु होइन, मान्दुल्दा बनाउनु, द हट्छ, मान्दुल मात्रै बाँकी रह्यो। मान्दुलमा हाम्रो लमा इन्डिङ छ भनेपछि बनाउँछ, बनाउँ त के हुन्छ मान्दुम निदा। हेर्नु त है, मान्दुम निदा, मान्दुम निदा बनाउँछ। यो बनिदा सुम्निदाको भिडियोज पनि मैले यसै युट्युब च्यानलको भिडियो लिस्टमा पाउनुहुनेछ, त्यहाँ चाहिँ तपाईँ के त चेकआउट गर्न सक्नुहुनेछ। मान्दुप सिप्सियो होइन त है, सिप्सियो आएको नुहोस् होइन, यो द के भन्छ ल हट्छ होइन, ल हटिसक्यो भनेपछि मान्दु सिप्सियो बनाउनुहोस् यस्तो हुन्छ। त्यसरी मान्दुप सिधा होइन त है, ब सिधा जोडिएको औँ भन्ने मान्दुप सिधा बनाऊ भन्ने अर्थ दिन्छ। यहाँको ल चाहिँ के त हाम्रो हटेर लोप भयो, ल हट्छ, नबसाउने बेला चाहिँ के त ल हट्छ। इरेगुलर भर्बको दुईवटा उदाहरण हेर्नु भने इरेगुलर भर्बसँग सम्बन्धित मिनिङहरू रहेका छन्। इरेगुलर भर्बसँग सम्बन्धित मिनिङहरू एकदमै इम्पोर्टेन्ट हुन्छ, जुन तपाईँहरूमाझ म सेयर गर्नेछु। एकदमै मेहनत साथ कलेक्सन गरेर ल्याएको छु, यसलाई राम्ररी अध्ययन गर्नुहोला। ल स्क्रिनमा हेर्नुहोस् त, ल इरेगुलर भर्बको एक्सन भर्बहरू हेर्नुहोस् है। ल इरेगुलर भर्ब चाहिँ एक्सन भर्ब र क्वालिटी भर्ब भन्ने हुन्छ। एक्सन भर्बमा चाहिँ के त अनियमित हुन्, एक्सन भर्ब चाहिँ के त अनियमित हुन् भने क्वालिटी भर्ब चाहिँ फेरि नियमित हुन्, त्यसले चाहिँ नियम मान्छ। त्यो पनि अहिले पछि हेरौँ, तर पहिला हामी एक्सन भर्ब हेरौँ होइन। ल इरेगुलर भर्बको एक्सन भर्ब हेरौँ, एकदमै इम्पोर्टेन्ट छ साथीहरू, तपाईँहरू यो याद गर्नु होला। कतिपयले मिनिङ त याद गर्नुभएको छ, तर यो इरेगुलर भर्ब हो कि होइन त्यो तपाईँहरूले बुझ्नु भएको हुँदैन क्या। सो यो इरेगुलर भर्ब भनेर अब चाहिँ बुझ्नु होला। साल्दा भनेको बस्नु, तपाईँहरूले रट्नु भएको छ पक्कै पनि, तर अब यो इरेगुलर भर्ब हो कि होइन त्यो त थाहा छैन नि होइन। अब थाहा पाउनु भएको पनि होला, कतिले त थाहा नपाउनु भएको पनि हुनसक्छ। सो साल्दा भनेको के त स्टे भनेको के बस्नु है त। अनि सुल्दा भनेको बढार्नु, फल्दा कमाउनु, यल्दा ओपन गर्नु खोल्नु, उल्दा रुनु, थल्दा टकटक्याउनु, सल्दा चपिङ बोर्डमा काट्नु, खल्दा झुन्ड्याउनु अथवा डायल गर्नु, तदुल्दा हल्ला गर्नु, नोल्दा घुम्नु खेल्नु। त्यस्तै गरी फाल्दा खोल्नु, समस्या समाधान गर्नु, तनाव हटाउनु, आल्दा जान्नु बुझ्नु चिन्नु, काल्दा ओछ्याउनु, नाल्दा फ्लाइ उड्नु, खाल्दा धार लगाउनु, धार फेर्नु, जोत्नु भन्ने अर्थ पनि दिन्छ। अनि मुल्दा रोक्नु होइन, बेड भन्ने हुन्छ, मिल्दा ढकेल्नु, कुल्दा तान्नु, तल्दा खुट्टा हल्लाउनु, अनि छोल्दा निन्द्रामा झुल्नु, त्यसै गरी फाल्दा बेच्नु, अनि त्यस्तै गरी यहाँ मान्दुल्दा बनाउनु, त्यसै गरी थुल्दा बोक्नु उचाल्नु, माल्दा मिक्स गर्नु रोलिङ गर्नु, नहुनु भन्ने अर्थ पनि दिन्छ। यस मध्येमा हामीले यो फाल्दा र मान्दुल्दाको अघि उदाहरण हेरौँ भने सबै यो सेन्टेन्समा अथवा यो भर्बमा हामी अघि फाल्दा र मान्दुल्दाको जुन उदाहरण हेऱ्यौँ नि त्यसै गरी बनाउन सक्छौँ। ओके, अब हामी क्वालिटी भर्बतर्फ लाग्नेछौँ। र हेर्नुहोस् त यहाँ क्वालिटी भर्ब दिइएको छ, यो क्वालिटी भर्ब हामी हेरौँ। हिमदुल्दा शक्ति नहुनु गाह्रो हुनु, फुल्दा हावा चल्नु। अघिको एउटा फुल्दा के थियो त समस्या हटाउनु, डुप्लिकेट ब आउँदाखेरि यो के भन्छ फुल्दा भनेको हावा चल्नु है त। अनि खानुल्दा मसिनो हुनु सानो हुनु हैन, अनि मल्दा टाढा हुनु, फिल्दा कामना गर्नु, थल्दा कम हुनु, खिल्दा लामो हुनु, अल्दा जम्नु, थाल्दा गुलियो हुनु अथवा ह्याङ गर्नु, जोख्नु, ह्याङ गर्नु भनेको झुन्ड्याउनु। यसले चाहिँ हाम्रो के त नियम मान्छ। यति क्वालिटी भर्बले चाहिँ नियम मान्छ है, अघिको एक्सन भर्बले चाहिँ नियम मान्दैन। ल चाहिँ के त लोप हुन्छ अथवा त्यो हट्छ है त नबस्छ जोड्ने बेलामा हैन, भने यिनीहरूले चाहिँ फेरि नियम मान्छ। एउटा उदाहरण हेरौँ त, हिमदुल्दा है त, हिमदुल्दा हेर्नु यहाँ हिमदुल्दा भनेपछि दा हट्छ, दा हटेपछि हिमदुल मात्रै बाँकी रह्यो। अब यहाँ अयो जोड्यौँ भनेपछि ल हट्दैन, यहाँ हिमदुल अयो भनेपछि हिमदुल प्लस अयो हिमदुल रह्यो भनेको कठिन हुन्छ भन्ने अर्थ दिन्छ होइन। कठिन हुन्छ भनेपछि ल यहाँ अयो भनेको के त इन्फर्मल ल्याङ्ग्वेजको अयो जोडियो भनेपछि हिमदुल रह्यो भनेपछि हिमदुल रह्यो भनेको कठिन छ, कठिन हुन्छ भन्ने अर्थ दिन्छ। यसै गरी अरू सबैमा जोड्न सक्छौँ होइन। यहाँ पनि अब दाहरू चाहिँ फुरयो गर्न सक्छौँ, यहाँ खानु रह्यो गर्न सक्छौँ होइन, यहाँ मरायो टाढा छ त्यसरी गर्न सक्छौँ होइन। ल इरेगुलर भर्बसँग सम्बन्धित जति पनि मिनिङहरू मैले तपाईँहरूलाई सेयर गरेँ, एकदमै मेहनत साथ मैले कलेक्सन गरेर सेयर गरेको छु भने यो एकदमै इम्पोर्टेन्ट छ। सो यहाँ देख्दै हुनुहुन्छ स्क्रिनमा यिनीहरू तपाईँले मजाले कण्ठ गर्नुहोला। यहाँ तलसम्म दिएको छ है, यसलाई सरर सबै कण्ठ गरेर चाहिँ याद गर्नुहोला, पढ्नुहोला। अनि यसलाई चाहिँ प्रयोग विधि मैले भनिहालेँ दुईवटा उदाहरण दिएर हैन, तपाईँहरूलाई मैले प्रयोग विधि दुईवटा उदाहरण दिएर भनिसकेको छु भने सबैमा यही तरिकाले लगाएर अनेकौँ शब्दहरू यो सबै शब्दहरूमा हामीले लगाउन सक्छौँ है। यसरी हाम्रो जान्छ, यसरी पढ्नुहोला। साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट प्रक्रियाहरू छोड्न नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला, मैले अघिबाटै भनिसकेको छु। र तपाईँहरूलाई राम्रो लागेमा चाहिँ लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, साथीभाइलाई पनि सेयर गर्नुहोस् भन्दै आजको टपिकबाट म तपाईँहरूको साथी छुट्न चाहन्छु। तपाईँहरूको समय सुखद रहोस्। धन्यवाद।